आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। म शङ्कर प्रसाद पोखरेल। झिमरुकपोस्ट.com अनलाइनको आजको अन्तर्वार्तामा हाम्रा अतिथि हुनुहुन्छ मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका केन्द्रीय सदस्य टंकबहादुर कुँवर। टंक कुँवरजीले इन्डियामा रहेर त्यहाँका जनताहरूको ठुलो सेवा गर्दै आउनुभएको छ। टंक कुँवरजी, यहाँलाई झिमरुक पोस्ट अनलाइन खबरमा हार्दिक स्वागत छ।
धन्यवाद झिमरुकपोस्ट.कमलाई।
हजुरले इन्डियामा बसेर मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको केन्द्रीय सदस्य भएर त्यहाँका जनताको सेवा गर्दै आउनुभएको छ, विशेष गरेर मुम्बई, महाराष्ट्रतिर। र तपाईँहरूको सङ्गठन इन्डियाको कति ठाउँमा फैलिएको छ र त्यहाँ पर्ने नेपालीहरूलाई जुन समस्या छन् त्यसको कामहरू कसरी गर्नुभएको छ, दर्शकहरूलाई बताइदिनुहोस् न।
सर्वप्रथम त एउटा चाहिँ नि भारतको आर्थिक राजधानी मुम्बई हो र मुम्बईमा लाखौँ नेपालीहरू छन् र नेपालीको अवस्था एकदम दयनीय छ। त्यो समस्याको समाधान गर्नलाई हामी मूल प्रवाह अखिल भारत नेपाली समाज हरेक दिन हरेक ठाउँमा चाहिँ हामी चाहिँ नि नेपालीको समस्याको बारेमा विषयमा चाहिँ हामी चाहिँ नि निरन्तर रूपमा लागिरहेका छौँ र नेपालीको समस्या निकै दयनीय छ। अब अरू के भन्नु पर्यो?
अब तपाईँको चाहिँ त्यहाँ जुन समस्या छ नि, तपाईँको चाहिँ त्यो समस्यालाई त्यहाँको प्रशासनले तपाईँहरूलाई कति काम गर्न कति गाह्रो भएको छ, नेपालीहरूको लागि चाहिँ हक र अधिकारहरू चाहिँ तपाईँहरूले चाहिँ न्याय दिलाउनको लागि, न्याय नेपालीहरूले त्यहाँका पाउनको लागि त्यसको बारेमा छोटकरीमा बताइदिनुहोस् न।
सर्वप्रथम त 1950 सन्धि अनुसार जुन नेपालीहरूले चाहिँ पाउने अधिकार जुन पाउने हो त्यो भारतमा चाहिँ पाएको छैन र बम्बईमा जुन नेपालीहरू छन् ती नेपालीहरूको समस्या थुप्रै छ। जस्तै नेपालीहरूले चाहिँ नि अब त्यहाँ नोकरी गर्ने क्रममा चाहिँ नि अब पेमेन्ट पाउने क्रममा चाहिँ नि अब आधार कार्ड चाहिने, अनि तपाईँको ब्याङ्क खाता अकाउन्ट खोल्न चाहिँ आधार कार्ड चाहिने र यो ग्यासहरू कनेक्सनहरू लिँदाखेरि चाहिँ आधार कार्ड चाहिने, त्यो यो विविध विविध चाहिँ समस्याहरू छ। र अर्को कुरा समस्या यो छ कि नेपालीहरूको समस्या चाहिँ जुन रूपमा रोजीरोटीको लागि चाहिँ भारतको मुम्बईमा गइरहेका छन् ती नेपालीहरूको अवस्था एकदम दयनीय छ। किन भन्दाखेरि अब त्यहाँ चाहिँ नि अब एउटा नेपालीहरू चाहिँ सानो चौकीदारबाट लिएर चाहिँ होटल कोठी यस्ता किसिमका साना मजदुरहरू चाहिँ गरिरहेका छन् र ती नेपालीहरूको समस्या एकदम अब एक्सिडेन्ट हुन्छ, बिमारी हुन्छन्, अब तपाईँको त्यस्ता त्यो हुँदाखेरि चाहिँ नेपालीहरूको समस्या एकदम चाहिँ दयनीय अवस्था छ। ती नेपालीहरूको समस्याको समाधानलाई चाहिँ हामी मूल प्रवाह अखिल भारत नेपाली समाज निरन्तर रूपमा चाहिँ हामी त्यहाँ खटिरहेका छौँ।
विशेष गरेर मुम्बईको कुरा, तपाईँ मुम्बईमा बस्ने र त्यहाँ चाहिँ एउटा के छ भन्नुहुन्छ नि, मुम्बईमा नेपाली चेलीहरू पनि बेचिन्छन् होइन भन्ने एउटा चाहिँ कुरा र बेचिएको तथ्य कुराहरू पनि समाचारहरू बाहिर आउने गरेका छन्। त्यसलाई तपाईँहरूको सङ्गठन मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले ती बेचेका चेलीहरूलाई चाहिँ उद्धार गर्ने कुनै काम गर्यो कि, अब त्यसको बारेमा पनि हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
तपाईँले जुन कुरा भन्नु नेपाली चेलीहरू चाहिँ बेचिएको भन्ने कुरा भयो। नेपाली चेलीहरू चाहिँ नि अब यसभन्दा पहिला धेरै नेपाली चेली बेचिन्छ। त्यो नेपाली चेली बेचिएको खण्डमा चाहिँ नि म स्वयं चाहिँ नि मूल प्रवाह अखिल नेपाली समाजले मैले 3जना नेपाली चेली 2002तिर हुनसक्छ जहाँ मूल प्रवाह अखिल भारत नेपाली समाजले मलाई जिम्मेवारी दिएको थियो र त्यो नेपालीलाई 3जना चेली जुन बेचिने अवस्थामा जुन मैले चाहिँ मुम्बईको एउटा ग्रान्ड रोडमा चाहिँ भेटेर चाहिँ नि मैले चाहिँ नि ती नेपालीलाई लिएर मैले यहीँ बुटवलमा चाहिँ हामी मूल प्रवाह अखिल नेपाली समाजले चाहिँ पत्रकार सम्मेलन गरेर उहाँका बुवा आमाहरूलाई चाहिँ नि बोलाएर हामीले चाहिँ मेरो नेतृत्वमा र अथवा मूल प्रवाह अखिल नेपाली समाजको नेतृत्वमा हामीले चाहिँ बुझाएका थियौँ। र अहिले त्यस्तो अवस्था छैन, नेपालीहरू चाहिँ बेचिने त्यस्तो छैन। तर कोही कतै चाहिँ यताउता झुकिन्छन्, नेपालीहरू चाहिँ बेचिएका पनि छन् र नेपाली चेली नेपाली महिलाहरू चाहिँ जुन रूपमा अहिले घर खातामा घरमा काम गर्ने चेलीहरू थुप्रै छन्। त्यस्ता नेपालीहरू चाहिँ धेरै पीडा अवस्थामा छन् र अरू त्यस्तो बेचिएको चाहिँ अहिले त्यस्तो देखिँदैन। अहिले चाहिँ एकदम चाहिँ सचेत भइसकेका छन्।
विशेष गरेर इन्डियाको कुरा गरौँ, भारतभरि नेपालीहरूले गएर त्यहाँ गर्ने काम गर्ने भनेको काम अब एउटा तल्लो दर्जाकै हुन्छ र ती काम गर्दा पनि कतिपय नेपालीहरू मारिने गर्छन्, कतिपय नेपाली चेलीहरू त्यहाँ असुरक्षित हुने गर्छन्। जस्तै यो हरियाणाको कुरा गरौँ, त्यहाँ पनि एकजना चेली नेपालीहरूलाई चाहिँ बलात्कारी गरेर चाहिँ मारेको कुरा आयो। त्यो धेरै ठाउँहरू जो इन्डियाभरि जम्मू कश्मीरदेखि कन्याकुमारीसम्म नेपालीहरू छरिएर रहेको र त्यहाँ चाहिँ नेपालीहरू अन्याय अत्याचारमा पर्ने गरेको छ। र तपाईँहरूको चाहिँ सङ्गठन मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले बेला बेलामा चाहिँ मुद्दाहरू लड्ने गरेको पनि हामीले न्युजहरूमा सुन्ने गरेका छौँ।
अरुसी हेमराज काण्डदेखि लिएर धेरै काण्डहरू र विशेष गरेर अहिले मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले नेपालीहरू हक र हितको लागि कुन एजेन्डा लिएर अगाडि बढेको छ?
सर्वप्रथम त जुन भारतमा त्यस्ता नेपालीहरूको एकदम थुप्रै काण्डहरू घटिएको छ र मुम्बईमा भन्दाखेरि चाहिँ मुम्बई नेपालीहरू चाहिँ नि अब त्यस्तो कुनै चाहिँ अब चोरीको आरोपमा भयो अथवा कुनै एक्सिडेन्ट भयो अथवा कुनै नेपालीलाई चाहिँ नि कुनै दलालहरू चाहिँ नि अब जस्तै नेपालबाट चाहिँ नि विदेश पठाउने क्रममा चाहिँ जुन नेपालीहरूलाई चाहिँ नि मुम्बई एयरपोर्टमा चाहिँ नि जुन रूपमा त्यहाँ फसाएर चाहिँ मुम्बईमा एयरपोर्टमा चाहिँ नेपालीहरू चाहिँ फँसिएका छन्, त्यस्ता नेपालीहरूलाई चाहिँ हामीले चाहिँ नि अब उद्धार गरिरहेका छौँ। र ती नेपालीहरूलाई उद्धार गरिसकेपछि हामीले चाहिँ नि स्वदेशसम्म नै हामीले मूल प्रवाहले फर्काइसकेको छ। र चाहिँ नि जुन रूपमा चाहिँ नि नेपालीहरूले मुम्बईमा काम गर्ने, तल्लो दर्जामा काम गर्ने हामीले भनेको छ, तर चाहिँ अहिले धेरै चाहिँ नेपालीहरू चाहिँ नि अब मुम्बईमा जाने क्रम कम हुँदै गएको छ। जुन हाम्रो स्टेपमा चाहिँ जुन गए त्यो गए होइन, अनि चाहिँ नि ती नेपालीहरूका छोराछोरी अब जुन चाहिँ हामीले चाहिँ मजदुर गरेर चाहिँ नि अब जुन रूपमा चाहिँ हामीले काम गरेका छौँ, हाम्रा छोराछोरीहरू चाहिँ अब त्यो किसिमको चाहिँ स्टेप चाहिँ नि जुन नेपालीहरू हिजोको चौकीदारी, नेपालीले होटलमा भाँडा माझ्ने अथवा चाहिँ नि कुल्ली काम गर्ने अथवा चाहिँ नि कम्पनीमा मजदुर गर्ने ती नेपालीका छोराछोरीहरू चाहिँ अहिले उच्च स्तर चाहिँ नि जुन लेभल पढाइ गरेर चाहिँ नि उनीहरू चाहिँ नि अहिले चाहिँ नि एकदम चाहिँ नि अब कुनै नेपालीका छोराछोरी चाहिँ डाक्टर, सिए अथवा इन्जिनियर, IT हरेक किसिमका चाहिँ नि ती नेपालीहरूका बच्चाहरू छन्। ती नेपालीहरूलाई चाहिँ ती नेपालीका बच्चालाई चाहिँ नि आफ्नो देशभित्र चाहिँ एउटा सिपमूलक काम चाहिँ नि नेपाल सरकारले चाहिँ नि त्यो योजना रूपमा चाहिँ नि गरोस् भन्ने चाहिँ नि मैले एउटा सुझाव सल्लाह दिन चाहन्छु।
विशेष गरेर भारतमा बस्नेदेखि लिएर तपाईँको के अरे यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ खाडी मुलुक, युरोप बस्ने नेपालीहरूलाई चाहिँ तपाईँको सङ्गठन मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले मताधिकारको चाहिँ व्यवस्था गर्नुपर्छ भनेर लामो लडाइँ लड्यो। अहिले त्यो संविधानबाट पनि पास भएको छ र यो सरकारले त्यो प्रक्रियालाई अगाडि बढाएको छ। र विशेष गरेर त्यसमा चाहिँ के लेखेको छैन भने भारतको नेपालीको बारेमा केही लेखेको छैन। त्यसबारे तपाईँको चाहिँ तपाईँहरूको सङ्गठनको मत के हो चाहिँ?
यो विषयमा सर्वप्रथम त मैले के भन्न चाहन्छु भन्दा हामीले हाम्रो मूल प्रवाह अखिल भारतीय नेपाली समाज निकट राष्ट्रिय जनमोर्चा हो र मूल प्रवाह अखिल भारतीय नेपाली समाजले जुन भारतमा सरी प्रवासमा बस्ने नेपालीहरूलाई चाहिँ उहीँबाट चाहिँ मताधिकारको पाउनुपर्छ भनेर चाहिँ निरन्तर रूपमा हाम्रो सङ्गठन मूल प्रवाह अखिल नेपाली समाजले सुरुदेखि चाहिँ त्यो आन्दोलन गर्दैको छ र हामीले चाहिँ नि काठमाडौँ जुन रूपमा चाहिँ नि प्रधानमन्त्री सम्म पुगेर चाहिँ ज्ञापन पत्र चाहिँ मूल प्रवाह अखिल भारतीय नेपाली समाज दिइरहेको छ। र हामीले चाहिँ त्यो मताधिकारलाई चाहिँ विभिन्न उहीँ भारतमा भए तापनि हामीले चाहिँ नि त्यहाँ चाहिँ जुलुस गर्ने अथवा चाहिँ त्यसको हामीले मताधिकार पाउनुपर्छ भन्ने चाहिँ राजदूतावासमा चाहिँ हामीले चाहिँ निरन्तर रूपमा चाहिँ त्यहाँ ज्ञापन पत्र बुझाइसकेका छौँ। र चाहिँ नि अहिले सुन्नेमा आएको छ कि जुन रूपमा जुन नेपाल सरकारले भारतमा रहने नेपालीहरू चाहिँ एउटा प्रवासी होइनन् भन्ने कुरा जुन आएको छ, यसमा चाहिँ नि मूल प्रवाह अखिल नेपाली समाज चाहिँ एकदम चाहिँ त्यसको लागि चाहिँ घोर विरोध गरेको छ। त्यसको लागि चाहिँ हाम्रो मूल प्रवाह अखिल भारतीय नेपाली समाजले चाहिँ केन्द्रीय समितिले चाहिँ नि त्यो एउटा चाहिँ योजना बनाएर चाहिँ फेरि चाहिँ नि भारतव्यापी चाहिँ आन्दोलन गरेर चाहिँ नि हामी काठमाडौँसम्म आउने भन्ने योजना छ।
अब हामी कार्यक्रमको अन्ततिर आइरहेका छौँ। टंक कुँवरजी, अब यसरी नेपालीहरू विदेशमा गइरहँदा नेपालको अवस्था, अहिले राजनीतिक अवस्था र नेपालको चाहिँ अहिले आर्थिक अवस्था पनि एकदमै कमजोर भएको अवस्थामा प्रवासी नेपालीहरूको तर्फदेखि नेपाल सरकारलाई तपाईँको के सुझाव छ?
सर्वप्रथम त भारतमा बस्ने नेपालीहरू असङ्गठित छन् र सङ्गठित बनाएर चाहिँ एउटा चाहिँ राजनीतिक दलको चाहिँ एउटा नेतृत्व सङ्गठन छ र भारतमा चाहिँ थुप्रै नेपालको राजनीतिक दलका भारतीय सङ्गठन छन्। जुन रूपमा भारतीय नेपालको राजनीतिक ठुला पार्टीका ठुला चाहिँ सङ्गठन पनि भारतमा छन्, ती नेपालीहरूलाई चाहिँ एउटा चाहिँ समानुपातिक रूपमा अझ समावेश गर्नुपर्ने ती अन्य राजनीतिक पार्टीमा त्यो देखिएन। जो मूल प्रवाह अखिल नेपाली समाजले जो राष्ट्रिय जनमोर्चा निकट मूल प्रवाह अखिल नेपाली समाजले जुन त्यो काम चाहिँ मूल प्रवाह अखिल नेपाली समाजलाई चाहिँ नि जुन रूपमा चाहिँ नि भारतमा बस्ने नेपालीहरूको अवस्थाबारे अथवा चाहिँ नि नेपालमा चाहिँ जुन रूपमा चाहिँ 2046 सालबाट जनता लिग आन्दोलनको निरन्तर रूपमा चाहिँ हामीले चाहिँ त्यो कार्यक्रम गर्दै आएका छौँ। र हामीले चाहिँ नि त्यो अब प्रवासमा बस्ने नेपालीहरूलाई चाहिँ नि स्वदेशमै चाहिँ नि एउटा चाहिँ सिपमूलक चाहिँ नि योजना बनाएर चाहिँ नि नेपालीलाई चाहिँ नि आफ्नो स्वदेशमा भित्राउने काम चाहिँ नेपाल सरकारले गरोस् र प्रवासमा बस्ने नेपालीहरूले जुन रूपमा चाहिँ नि हरेक किसिमका कामहरू सिकेका छन्, अब हरेक कम्पनीमा भयो अथवा चाहिँ नि होटल लाइनमा भयो, हरेक चाहिँ नि त्यो नेपालीहरूको छोराछोरीको जुन उच्च स्तरको पढाइ छ, ती नेपालीहरूलाई, नेपालीका छोराछोरी अथवा नेपालीहरूलाई चाहिँ नि जुन रूपमा चाहिँ नि प्रवासमा चाहिँ नि नेपालीहरूले चाहिँ नि आफ्नो चाहिँ नि खुन पसिना बगाएर चाहिँ नि श्रम गरिरहेका छन्, ती नेपालीहरूले चाहिँ नि स्वदेशमै पठाएर चाहिँ एउटा चाहिँ नि रोजगारको चाहिँ योजना बनायोस् नेपाल सरकारले भन्ने चाहिँ नि मलाई लागेको छ।
टंक कुँवरजी, यहाँले झिमरुक पोस्ट अनलाइनलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद सर।